Good morning, DXN.
2013बाट चाहिँ सुरुवात भएको हो र अहिले लगभग समथिङ 11-12 वर्षको रनिङमा छु हैन। मेरो स्ट्याटस रहेको छ डबल डायमन्ड। वास्तवमा डिएक्सनले चाहिँ जोइन गर्दा मैले चाहिँ कहिल्यै पनि यहाँहरूलाई सत्य तथ्य भन्ने गरेको छु कि हामीले डिएक्सनलाई चाहिँ एउटा हल्का हिसाबले चाहिँ नलिनु होला, किनभने हिजो चाहिँ हामीले चाहिँ डिएक्सन जोड्दा चाहिँ कहीँ न कहीँ कतै मिस्टेक बनाएका छौँ है। कहीँ स्पेलिङ मिस्टेक भएको छ, कहीँ चाहिँ तपाईँको फोन नम्बरहरू मिस्टेक भएको छ, अथवा चाहिँ त्यहाँनिर स्पोज नेमहरू चाहिँ फरक परेको छ भने पनि हामीलाई चाहिँ भोलिका दिनमा समस्या हुन्छ। डिएक्सन यस्तो प्लेटफर्म हो जसले गाँसबास कबास जस्तै स्वास्थ्य समृद्धि खुसीको चाहिँ तपाईँ हामीलाई चाहिँ एकदम यसले चाहिँ व्यवस्था गर्दछ, जो कि मैले जे पाएको छु त्यही कुरा म यहाँहरूलाई शेयर गर्दैछु। डिएक्सन जोइन गर्दा प्लिज मित्रहरू, यहाँहरूले चाहिँ आफ्नो अथवा अरूलाई जोड्दा पनि हामीले चाहिँ बहुत ध्यान दिनुपर्ने देखिन्छ, किनभने डिएक्सन जोड्दा त्यहाँ चाहिँ नामहरू फरक पर्न जान्छ, डेट अफ बर्थडे फरक पर्न जान सक्छ, स्पोज नेम फरक पर्न जान्छ, ब्याङ्क डिटेल्सहरू, जिमेलहरू फरक पर्न सक्छ। त्यसले गर्दा यसलाई धैर्य भएर राम्रो तरिकाले रिचेक गरेर चाहिँ यहाँहरूले भर्नुहोला, भराउनुहोला, किनभने ताकि भोलिका दिनमा चाहिँ फेरि हामीले चाहिँ रिफर्म भर्नुपर्ने, चाहिँ हामीले चाहिँ लेटर पठाउनु पर्ने आवश्यकता नपरोस्। र डिएक्सन जोइन गर्दा तपाईँ हामीले चाहिँ पुरा डकुमेन्ट, नागरिकताको फोटोकपी अगाडि र पछाडिको प्रष्ट बुझिने है, अनि त्यस पछाडि मोबाइल नम्बर, अनि त्यस पछाडि बाजेको नाम है, अनि त्यस पछाडि तपाईँ कहाँ कुन स्टेटमा बस्दै हुनुहुन्छ त्यो पनि प्रष्ट भर्नुहोला, तपाईँको पोस्टल कोड कुन हो त्यो पनि प्रष्ट भर्नुहोला, ताकि भोलि तपाईँले व्यापार बिजनेस गर्दा तपाईँलाई सजिलो होस्। मैले अहिले यति बेला म नेपालमा भएको हुनाले म नेपालको कुरा गर्दैछु है, यहाँहरूले यसरी बुझ्नुहोला। र सँगसँगै हामीले चाहिँ बाउको नाम भएको ठाउँमा प्रष्ट बाउको नाम र स्पोजमा तपाईँ यदि विवाहित हुनुहुन्छ भने श्रीमान भए श्रीमतीको नाम र श्रीमतीको जोड्दै हुनुहुन्छ भने श्रीमानको नाम पनि प्रष्ट राख्नुहोला, किनभने ताकि भोलिका दिनमा त्यो आइडी चलाउँदा कुनै समस्या नहोस्। र साथसाथै यदि तपाईँ हामीले जिमेल भर्दैछौँ भने जिमेल तपाईँको अक्षरमा फरक नपारिकन त्यसमाथि चाहिँ लेख्नुहोला र तपाईँको चाहिँ डिएक्सन यसरी चाहिँ जोइन गर्नुहोला, गराउनुहोला। र सँगसँगै इन्ट्रोडक्सन कोड हैन, अपलाइनको नाम र नम्बर पनि प्रष्ट दिनुहोला, ताकि भोलि फेरि तपाईँले जोड्दै हुनुहुन्छ इन्ट्रोडक्सन कोड चाहिँ अर्को पर्न गयो, नम्बर मिस्टेक भयो भने फेरि तपाईँको जोइन नहुन सक्छ हैन, र अन्त जान पनि सक्छ है जोइन। सो त्यसले गर्दा यहाँहरूले यो कुरामा ध्यान दिनुहोला। अब डिएक्सन हामीले चाहिँ यो इन्टरनेसनल एउटा कम्पनी हो, यस कम्पनीको कच्चा पदार्थ भनेको रातो च्याउ मेन हामीले चाहिँ बुझ्नुपर्ने। जस्तै तपाईँ हामी चाहिँ देश विदेशमा काम गरेका छौँ, तपाईँ हामीले काम गरे जस्तै यो एउटा डिएक्सन पनि कम्पनी हो र यो कम्पनीको कच्चा पदार्थ रातो च्याउ, रातो च्याउबाट यसले चाहिँ प्रोडक्ट चाहिँ बनाउने गर्दछ, जसको चाहिँ चेयरम्यान सिओ दातु डाक्टर लिम सियोजेन हुनुहुन्छ। विशेष गरी उहाँलाई तपाईँ हामी सबैजनाले जोरदार तालीले स्वागत गरौँ। र विशेष गरी यो प्लेटफर्ममा तपाईँ हामी चाहिँ जोइन भइसकेपछि र अरूलाई बनाइसकेपछि हामीले चाहिँ हाम्रो चाहिँ त्यो आइडीमा जुन चाहिँ 9 अङ्कको आइडी बन्छ, त्यो आइडीमा तपाईँ हामीले चाहिँ गर्ने भनेको व्यापार बिजनेस हो। यहाँ किन्ने र किनाउने मात्रै कुरा हुन्छ, यहाँ सेल्सको कुरा हुन्छ। म आज यही विषयमा यहाँहरूलाई लिँदैछु। यदि तपाईँले आफ्नो लागि मात्रै गर्नुभयो भने पनि हुन्छ, तर म यसमा धेरै सेल्स गर्छु, धेरै प्रोफिट आम्दानी गर्छु, कमाइ गर्छु, म यसैबाट चाहिँ स्ट्याटस लिन चाहन्छु भन्ने सोच बनाउनु भयो भने पनि यहाँबाट एकदम यहाँले आफ्नो व्यापार बिजनेसलाई बढाएर तपाईँलाई चाहिँ के अरे तपाईँलाई भन्ने व्यक्ति तपाईँको अफलाइनलाई पनि जितेर जाने सिस्टम छ यहाँ। जस्तै कि म चाहिँ मेरो एकजना डायमन्ड सर हुनुहुन्छ, म स्टार एजेन्टै हुँदै गर्दा मैले जोडेको मभन्दा 4 लाइन तलको एकजना कर्णबहादुर कामी भन्ने व्यक्ति चाहिँ स्टार डायमन्ड बन्नुभयो। किनभने उहाँले चाहिँ धेरै दौडधुप गर्नुभयो, धेरै टिम बनाउनु भयो, धेरै व्यापार बिजनेस गर्नुभयो, धेरै सेल्स गर्नुभयो। अब धेरै कस्टमर बनाइयो, धेरै मेम्बर भयो, धेरै बिक्री है, धेरै मेम्बर, धेरै बिक्री अनि धेरै बोनस अनि स्ट्याटस पनि त्यही व्यक्तिको छिटो बन्दछ। किनभने डिएक्सन नेपालमा आदरणीय मिनाराम खड्का सरभन्दा दशौं वर्ष 15 वर्ष पहिला पनि डिएक्सन गर्ने व्यक्तिहरू हुनुहुन्छ नि त, र उहाँ नै डिएक्सनको सिए बन्नुभयो नि त। पहिला जोरदार तालीले स्वागत गर्नुहोस् हाम्रो सिए मिनाराम खड्का सरलाई। सो त्यसले गर्दा यो जुन प्रोडक्ट छ, यो प्रोडक्ट टुथपेस्ट बिहान उठेदेखि टुथपेस्ट, कफी, साबुन, यदि तपाईँ चाहिँ शरीरमा चाहिँ कुनै समस्या छ भने आरजी जेल, स्पाइरुलिना, मरन्जी जुस, ब्ल्याक कफी यी वस्तुहरू खानुहुन्छ। यी वस्तुहरू खाइसकेपछि यसले तपाईँलाई त्यही 9 अङ्कको आइडी है, जुन जोइनको कुरा गर्दैछु फेरि, त्यही 9 अङ्कको आइडीमा तपाईँलाई पोइन्ट भ्यालु, डिएक्सनको प्रोडक्टको पोइन्ट भ्यालु हुन्छ र सँगसँगै त्यो पोइन्ट भ्यालुको सेल्स भ्यालु, जुन तपाईँको सेल्सको आधारमा त्यसको भ्यालु आउँछ र त्यो सेल्स भ्यालुले तपाईँलाई बोनस दिन्छ है। त्यो भनेको खुसी हो। पैसा भनेको त अहिले बच्चादेखि वृद्धसम्म, लाटोदेखि बाटोसम्म सबैजनालाई चाहिने पैसा हो, हैन? त्यो पैसा भयो भने सबैजना खुसी हुन्छ। र प्रोडक्ट जुन तपाई हामीले आफूले सेवन गर्छौँ अथवा अरूलाई सेवन गराउँछौँ भने पनि बन्ने स्वास्थ्य नै हो, बन्ने स्वास्थ्य नै हो। र त्यो स्वास्थ्य सँगसँगै त्यसको पोइन्ट भ्यालु आयो र त्यसको सेल्स भ्यालु आयो र त्यसले हामीलाई चाहिँ खुसी दियो। यही हो डिएक्सनमा स्वास्थ्य, समृद्धि र खुसी भनेको। सेल्समा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन व्यक्तिले आफूले गर्दै र अरूलाई पनि सेल्स गर्दछ यसमा, यो बिजनेसमा भने उसले स्ट्याटस छिटै हात पार्दछ। उसको मेम्बर सर्भिस मेरो म्याडमहरू धेरै एक्टिभ हुनुहुन्छ, उसको धेरै बिजनेस हुन्छ, धेरै मेम्बर, धेरै बिजनेस है। वस्तुमा जुन डिएक्सनमा 9वटा चाहिँ प्लान छ है। के को प्लान? प्रोडक्टको प्लान हो। जुन डिएक्सएन को प्रोडक्ट छ जति पनि तपाईहरूले छानी छानी खाने रोजी बिनी तपाईहरूले चाहिँ युज गर्ने डिएक्सएन कम्पनीले प्रोडक्ट उत्पादन गरेको छ, त्यसको प्लान छ। त्यो प्रोडक्टले हामीलाई स्वास्थ्य दिन्छ, समृद्धि दिन्छ, खुसी दिन्छ र त्यो प्रोडक्टको प्लान छ है। त्यो प्लान चाहिँ 9वटा छ। जो डिएक्सएन को प्रोडक्ट खाँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ भने पनि डिएक्सएन को 9वटा बेनिफिट छ है, जसमा रिटेल प्रोफिट, खुद्रा नाफा जो हिजो हामीले कुरा गरेका थियौँ है। त्यसै गरी ग्रुप, तपाईको टिम कति बन्यो, तपाईको ग्रुप कसरी चलेको छ, त्यो ग्रुपको बोनस पनि आउँछ है। त्यसै गरी स्टार ग्रुप, जुन स्टार भइसक्नु भएको छ, इन्टरनेसनल लिडर भइसक्नु भएको छ भने स्टार ग्रुप बोनस पनि आयो। अनि विकास बोनस, डेभलपमेन्ट बोनस, विकास बोनस, तपाई हाम्रो चाहिँ एकले जोड्दै, एकले छ जोड्दै, छले छ छ जोड्दै हामी चाहिँ यसरी गइरहेछौँ नि त हैन। हाम्रो प्लानमा चाहिँ एउटा विकास बोनस पनि छ हैन। अनि त्यस पछाडि नगद पुरस्कार, लिडरसिप बोनस, तपाईले लिडरसिप गर्दै हुनुहुन्छ, तपाई लिडर भइसकेपछि तपाई क्वाली भएर अरूलाई पनि क्वाली बनाउनुहुन्छ भने त्यहाँ लिडरसिप बोनस पनि आउँछ। अनि प्रोफिट सेयरिङ, तपाईले चाहिँ सेयरिङ बोनस पनि पाउनुहुन्छ। अनि त्यस पछाडि यो ट्राभल सेमिनार इन्सेन्टिभ जो कि 9वटा भयो है। यसलाई तपाईँ हामीले चाहिँ सही तरिकाले हेरेर यसलाई चाहिँ सही तरिकाले बुझ्न सक्ने डी प्रोडक्ट आदरणीय ग्रेट लिडर सर मिस म्याडमहरू र न्यू मेम्बर सर मिस म्याडमहरूले र जसले डिएक्सनलाई चाहिँ आफ्नो कारण हो अथवा कुनै कारणले डिएक्सनबाट पछाडि पर्नु भएको छ भने उहाँ डिएक्सन कम्पनीले आफ्नो नियम अनुसार बनाएकै छ। डिएक्सनको प्रोडक्ट बढाए पनि हैन पिभी बढ्दैन। पिभी बढ्नु भन्दा सेल्स भ्यालु बढ्यो भने त्यसले हामीलाई चाहिँ बोनसमा प्लस दिन्छ। आदरणीय मित्रहरू, मलेसियामा जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, पहिला हामीले चाहिँ डिएक्सन मलेसियाबाट गर्दै गर्दा हामीले चाहिँ के भन्थ्यौँ भने ओहो डिएक्सनको प्रोडक्ट यति बढ्यो उति बढ्यो, हामीले पनि भनेको कुरा हो। तर डिएक्सनको प्रोडक्ट चाहिँ अन्तर्राष्ट्रिय विश्व बजारमा त्यसको मापदण्ड अनुसार बढ्ने हो, बढाउने हो। र डिएक्सन कम्पनीले जो तपाईँ हामीलाई त्यो बढे बापत जुन कि हामीलाई सेल्स भ्यालु प्लस गरेर दिन्छ, जहाँ तपाईँ हामीलाई बोनसमा चाहिँ प्रोफिट हुन आओस् कि तपाईँ हामीले चाहिँ डिएक्सनको प्रोडक्टलाई 755 रुपियाँ पर्यो भन्ने बुझ्छौँ। ओहो कति 755 त तिनवटा टुथपेस्ट आउँछ, चारवटा पाँचवटा आउँछ। हामीले सुन्ने गरेकै देख्ने गरेकै शब्दहरू यी नै हुन् हैन। 755 को टुथपेस्ट त पर्यो, तर त्यसको बेनिफिट त हामी बुझ्दैनौँ नि। त्यही भए हुनाले यो बुझ्न जरुरी छ। अहिले जति पनि सर मिस म्याडमहरू यहाँ हुनुहुन्छ, हामी चाहिँ 40-43 जना सर मिस म्याडमहरू छौँ। तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ भने तपाईँको परिवारमा कोही पनि तपाईँलाई सपोर्ट गर्ने व्यक्ति छैन। छ भनेपछि हात उठाउनु छैन। तपाईँ गर्दै हुनुहुन्छ, श्रीमतीले खै भन्नुहुन्छ, सत्य कुरा है। तपाईँ गर्दै हुनुहुन्छ, छोराले गर्दै हुनुहुन्छ भने बुहारीलाई मतलबै छैन है। किनभने सक्सेस यस्तो चिज हो, सक्सेस भनेको इनर्जी हो, एउटा शक्ति हो। यो शक्ति सबैले ग्रहण गर्न गाह्रो हुन्छ। आदरणीय सर मिस म्याडमहरू, हिजो मात्रै हाम्रो धनबहादुर सरले भन्दै हुनुहुन्थ्यो नि, कतिपय डायमन्ड सरहरू पनि यहाँ आएर बोल्न सक्नुहुन्न जुममा भन्नुहुन्छ नि, किनभने उहाँहरूले सही तरिकाले आफूले प्रोडक्ट कन्ज्युम गर्ने, प्रत्येक दिन डिएक्सनको जुम मिटिङमा बस्ने, सेमिनारहरूमा जाने, आफू जाने, अरूलाई हिँडाउने गर्यो भने उहाँले हामीलाई उसरी नै हिँड्नुहुन्छ।
यो 100% सत्य कुरा हो। डिएक्सन अहिले मलेसियामा म केलाङमा बस्थेँ, केलाङबाट सेरेम्बान पुगेँ। सेरेम्बान पुगेपछि त्यहाँ एकजना मेम्बर बनाएको थिएँ मैले, पनि ल्याएर आउनु भएको रहेछ है। अनि त्यस पछाडि त्यहाँ गएर भेटघाट भयो। अनि त्यस पछाडि ट्याक्क मेरो भन्नुभयो पर्सबाट डिएक्सनको ओरिजिनल कार्ड निकालेर मेरो 2 वर्षको कमाइ गयो यसमा, काम छैन भनिदिनु भयो। अनि त्यस पछाडि उहाँले अब म चाहिँ त्यस पछाडि तपाईँले 2 वर्ष गरेको भए त सर के भयो त, तपाईँको बोनस नआउनु, सबै कुराले रोकिनु, यो विषयमा त म जानकार छु सर है। अनि त्यस पछाडि जब त्यो कुरा गरिसकेपछि साथी कफी आरजी जेल मोरन्जी जुस बोकेर गएको थिएँ, त्यो पनि फिर्ता ल्याएँ होइन, कुरा नै भएन। अनि त्यस पछाडि चाहिँ फर्केर आइसकेपछि उहाँको आइडीमा के के सामान किन्नु भएको रहेछ भनेर चाहिँ हेरेको, एउटा साबुन किन्नु भएको रहेछ, ओन्ली एउटा साबुन। एउटा साबुनको पिभी भनेको 3.5 हो, ए नै 1.70 होला है। हो, अब यहाँ कुरो के आयो भने न आफूले गर्नुभयो न चाहिँ अरूलाई गर्न दिनुभयो क्या। अनि त्यस्तै गर्दा गर्दै अब घर परिवारलाई पनि उहाँले त्यसरी नै ढाँट्नु भयो होला, त्यसरी नै झुक्क्याउनु भयो होला होइन। मलाई त झुक्क्याउनु भयो, म त बाहिरको मान्छे भएँ, कुनै समस्या भएन। उहाँ सक्सेसै नबन्नु होला, स्वास्थ्य नबन्नु होला, आफ्नो ठाउँमा रह्यो होइन। सो त्यसले गर्दा मित्रहरू, यो सिस्टम यस्तो सिस्टम छ, तपाईँले बुझेर तपाईँको परिवारलाई बुझाउनु जरुरी छ। मलाई लाग्छ तपाईँको टिमलाई बुझाउन जरुरी छ। फर्स्ट अफ अल त डिएक्सनको प्रोडक्टले यो यो काम गर्छ भनेर मात्रै बुझाएर पनि पुगेन। राजेन्द्र सर, लिल सर, बुझाउन चाहिँ मार्केटिङ प्लानदेखि 9 बेनिफिटदेखि कम्पनी प्रोफाइलदेखि प्रोडक्ट नलेजसम्म यहाँहरूलाई हुनु पर्यो। यो सिस्टम भनेको कस्तो सिस्टम हो भने डाक्टर डम्बर सुनवारले लेखेको एउटा किताब छ एमएलएम मल्टिलेभल मार्केटिङ को विषयमा। त्यसको चाहिँ कति पेज हो सायद मलाई पहिला याद थियो, अहिले चाहिँ त्यति याद भएन। यो सिस्टमलाई वास्तवमा चाहिँ एउटा पेलिकन सिस्टम भन्छ है। यो पेन्गुइन चराहरूबाट चाहिँ सिकाइएको सिस्टम भन्छ। कुरा के भयो त भन्दाखेरि कुनै देशमा चाहिँ एकदम चाहिँ मान्छेहरू चाहिँ जाल खेलेर चाहिँ जीविकोपार्जन गर्ने ठाउँ थियो हैन। त्यस पछाडि चाहिँ अब आज मार्यो भोलि मार्यो, यो त्यो वर्षौं दिन हैन, अब त्यो शताब्दी मार्दा मार्दा त अब त्यहाँको सबै चिजहरू सिद्धिन्छ नि। जस्तै तपाईँ हाम्रै खोलो खोल्सामा पनि हिजो अस्तिका दिनमा यत्र यत्र माछाहरूदेखि लिएर हैन सबै कुराहरू हुन्थ्यो भने अहिले चाहिँ सानो सिद्रा पनि छैन। त्यसरी नै त्यो सिद्धिने क्रम जारी भयो, सिद्धियो। सिद्धिएपछि अनि त्यही ठाउँमा जो जाल खेलेका जलारीहरूले छुटाइएका खसेका भुराभारीहरू खाएर चाहिँ त्यो पेलिकन चराहरू चाहिँ बाँच्ने गर्दछ है। अनि त्यस पछाडि त्यो चराहरू चाहिँ अब माछाहरू कम्ती हुँदै गयो, माछाहरू सिद्धियो। अनि त्यस पछाडि त्यहाँ समस्या आउन थाल्यो। अनि त्यस पछाडि त्यहाँको सरकारले अब चाहिँ माछामा प्रतिबन्ध लगाउनु पर्छ है। माछा मार्यो भनेपछि त अब सिद्धियो सबै होइन, त्यहाँको अब त्यो समुद्र नै खाली हुन थाल्यो, केही चिजहरू बचेन भनेपछि अब चाहिँ यसलाई संरक्षण गर्न पर्छ। तर संरक्षण त गर्ने, अब ती जलारीहरू बेरोजगार हुने भए, साथसाथै यता पेलिकन चराहरू चाहिँ जो भुराभारी टिपेर खाने चराहरू थिए तिनी मर्ने होलान्, अब के गर्ने त? त्यस पछाडि जो एमएलएम विद र जीव शास्त्रीहरूलाई एकै ठाउँमा बोलाएर चाहिँ वार्ता भयो, मिटिङ भयो र अनि त्यस पछाडि व्यक्तिहरूलाई चाहिँ यस्तै डाइरेक्ट सेलिङ कम्पनीहरूमा चाहिँ आबद्ध बनाइदिने। व्यक्तिहरूलाई जुन जलारीहरू जो बेरोजगारी छ, यहाँ त लेख्न पढ्न त पर्दैन नि, बोले पुग्छ। लेखे पढेको त सायद यो जुम्मै यति बेला हामी चाहिँ कतिजना छौँ, धेरै लेखे पढेको व्यक्ति यहाँ कोही पनि छैन होला है, बोल्दै पुग्छ। अनि त्यस पछाडि चाहिँ मान्छेहरूलाई चाहिँ यो मल्टिलेभल मार्केटिङ सिस्टममा र जुन चराहरू छ पेलिकन चराहरू, अब तिनलाई पनि केही न केही त सिकाउनु पर्यो। तिनी चराहरू चाहिँ मरेर चाहिँ भव्य हुन थाल्यो। अब जालले जलालीहरूले चाहिँ भुरा टाक्रा छोडिसकेपछि अब त्यहाँ त अब तिनी खान पाएनन्, दिनानुदिन मर्दै गए, सिद्धिँदै गए होइन। कोही चाहिँ भोक प्यासले गर्दा तिनी हैरान भए, अब खोजेर खान जाने छैन होइन। अनि त्यस पछाडि जीवशास्त्रीले पनि त्यहाँ आइडिया लगायो र आइडिया लगाएर सेम जातकै चाहिँ अर्को चरा, पेलिकन जातकै अर्को ठाउँबाट आफै खोजेर खान सक्ने जनावर चाहिँ ल्याएर त्यहाँ छोडिदिए।
व्यक्तिहरू 1 रुपियाँबाट स्टार्ट गर्यो पेलिगम सिस्टम के अरे मल्टिलेभल मार्केटमा भने टिपेर खाइरहेछ। अनि त्यस अर्कोले सिक्यो, अर्कोले सिक्यो, अनि त्यस पछाडि सारा ती जनावरले चाहिँ आफै चाहिँ खोजेर खान सक्ने भए। यानि कि मल्टिलेभल मार्केटिङमा जुन डिएक्सनको जो डाइरेक्ट सेलिङ सिस्टम छ, यो प्लेटफर्ममा तपाईले खाएर अरूलाई खुवाउने सिस्टम हो यो। आफूले खाएर अरूलाई खुवाउन सिकाउने सिस्टम हो यो। त्यसले गर्दा यो सिस्टममा तपाई नै हो खुद। राक्षस बने तपाई हो, व्यक्ति बने तपाई हो, मान्छे बने तपाई हो, भूत बने तपाई हो, आवारा बने तपाई हो, पागल बने तपाई हो, सबै कुरा तपाई नै हो। तपाईकै यही मुखले के बन्ने के बनाउने खुद तपाई हो। त्यही भएर भन्छ डिएक्सन मल्टिलेभल मार्केटिङको डाक्टर डम्बर सुनवारले लेखेको किताबमै चाहिँ सबै चिज तपाईसित धन सम्पत्ति तपाई के बन्ने सबै चिज राखेर यहाँ है, अनि चाहिँ यहाँ ताला लगाएर चाबी चाहिँ घाँटीमा जुराइदिएको छ अरे के है, सबै चिज यही छ है। अब ताला यहाँ छ मुखमा अनि चाबी चाहिँ घाँटीमा छ। अब तपाईँ के बन्ने त? म डबल डायमन्ड हो, भोलिदेखि मैले जाँड रक्सी खान सुरु गरेँ भने त म विगत फर्केँ नि त, यानि कि आवारा भएँ होइन र? हाम्रो राजेन्द्र सर स्टार रुबी हुनुहुन्छ, डायमन्डको टार्गेटमा हुनुहुन्छ। भोलिदेखि उहाँले चाहिँ वे चेन्ज गर्नुभयो भने त उहाँ त विगतै फर्किनु त हो नि, अर्को त विकल्पै छैन। कतिपय डायमन्ड सरहरू आजभोलि कस्तो कस्तो स्ट्याटस लेख्नु भएको हुन्छ कि उहाँहरूका दिदीबहिनीहरूको पनि मतलब छैन, साथ सञ्जालको पनि मतलब छैन, छरछिमेकको पनि मतलब छैन। डिएक्सनको डायमन्ड हुनुहुन्छ फेरि उहाँहरू, मैले देखिरहेको छु कि कतिपय सरहरूको खाना बोल्नुभयो क्या उहाँले मात्रै, ओन्ली, अरू कुनै केही फरक होइन, खाना बोल्नुभयो, खाना छोडिदिनु भयो डिएक्सनको मिटिङमा। सायद आजभोलि त अब उहाँहरूले गुड मर्निङ डिएक्सन पनि भन्न उहाँहरूलाई गाह्रो भइसक्छ, ढुक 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 काम आउँछ के होइन, मनबाट हृदयबाट निस्किनु पर्यो नि गुड मर्निङ डिएक्सन भनेर। अनि छैन, न प्रोडक्ट छ, न कफी टुथपेस्ट युज गर्छ, साबुन चाहिँ अर्कै युज गर्छ भनेपछि त्यो गुड मर्निङ डिएक्सन निस्किन पनि गाह्रो हुन्छ हो। त्यसले गर्दा समस्या त्यहाँ हो, जुन कि तपाईँ हामी त जोइन भइसक्यौँ, हामी चाहिँ मार्केटमा खडा हो क्या, चाहिँ यहाँ डबल डायमन्ड होइन। आज जोइन भएको कोही व्यक्ति हुनुहुन्छ यस ग्रुपमा भने डबल डायमन्ड चन्द्रभूमि सुर्खेतलाई बोनसमा जित्ने सिस्टम यहीँ छ। 2-4 महिनामै, 2-4 वर्षमै मलाई होइन सिए मिनाराम खड्कालाई पनि जित्ने सिस्टम छ। उहाँ सिए हुनुहुन्छ, डबल सिए हानिदिए त सिद्धियो त, हुन्न र? डबल सिए हानिदिएपछि उहाँलाई जितिएन र? त्यो सिस्टम पनि यहाँ छ। तर त्यसका लागि फर्स्ट चाहिँ तपाईँ हामीले गर्नुपर्ने भनेको चाहिँ एकदम आफूले खान पर्यो। प्रत्येक प्रोडक्टको बेनिफिटदेखि पोइन्ट भ्यालुदेखि लिएर सबै कुराहरू सकेसम्म थाहा हुनु पर्यो। सबै प्रोडक्ट खाएको हुनु पर्यो, विचार गरेको हुनु पर्यो। अनि सबै चिजमा हामी चाहिँ फिट छौँ भनेपछि तपाईँ हामी सक्सेस हुनबाट कुनै कसैले रोक्दैन। यहाँ खुट्टा तान्ने फलानुले खुट्टा तान्यो, कतिपय डायमन्ड सरहरूले भन्नुहुन्छ ल मलाई त फलानुले साथ दिएन। साथ कहाँ दिने हो त? अफलाइनले तान्ने काम हो। अफलाइनले यसो नगर्नुहोस् त्यसो नगर्नुहोस् गलत सिस्टममा नहाल्नुहोस् भनेकै हुन्छ। र पनि व्यक्तिहरू फेरि ल सर यहाँ त 2.5 लाख हाल्यो भने 5 लाख आउने रहेछ, ए हालिदिउँ त, अँ हालिदिउँ, एकै दिनमा भइहाल्छ। फेरि हामीलाई 755 को टुथपेस्ट किन्न जुन कि 100 प्लस काम गर्छ, त्यो किन्नलाई हामीलाई 12 बज्छ। समस्या हामी कहाँ त्यो छ। सो त्यसले गर्दा यो मार्केटमा तपाईँ हामी चाहिँ कसरी भनेपछि तपाईँ हामीले यो मार्केटमा कस्तो तरिकाले कुन व्यक्तिलाई कस्तो तरिकाले सेल्स गर्दा तपाईँ लगायत उहाँलाई पनि बेनिफिट हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँ हामीले चाहिँ व्यापार गर्न सक्नु पर्यो, सेल्स गर्न सक्नु पर्यो। र हामी यी सबै चिजमा चाहिँ फिट भयौँ भने तपाईँ हामी सक्सेस गोलभित्र हाम्रो चाहिँ हाम्रो तर्फबाट गोल बन्छ। या तपाईँ के छ धारणा, तपाईँ स्टार एजेन्ट बन्ने छ भने तपाईँ बन्न सक्नुभयो, स्टार रुबी बन्न सक्नुभयो, डायमन्ड बन्दै हुनुहुन्छ डायमन्ड बन्न सक्नुभयो, होइन डबल डायमन्ड बन्नु छ कि जे बन्नलाई पनि तपाईँले चाहिँ मार्केटमा सेल्सलाई सही तरिकाले लैजानु पर्यो। धेरै व्यक्ति धेरै सेल्स, धेरै सेल्स धेरै बोनस, धेरै बोनस, त्यही व्यक्ति सक्सेस, त्यही व्यक्ति सिए। हो त्यसले गर्दा यहाँहरूले आज मेरो सेसन यहीँ अन्त्य गर्न चाहन्छु। 1 मिनट बाँकी छ। आदरणीय ग्रेट लिडर सर मिस म्याडमहरू सबैजनाको चाहिँ मैले नाम लिन असमर्थ छु, किनभने भोलिको वचन चाहिँ खेर फाल्नु हुँदैन। जति पनि ग्रेट लिडर सर मिस म्याडमहरू हुनुहुन्छ यस ग्रुपमा, यहाँहरू सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन र विशेष गरी हाम्रो कार्यक्रम सञ्चालक सरलाई विशेष धन्यवाद दिँदै आजको सेसन यहीँ अन्त गर्न चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।